नमस्कार,
नमस्कार, माउन्टेन समाचारमा स्वागत छ। म बिसन्तर शाक्य
र म खगेन्द्र विष्ट। सुरुमा अहिलेसम्मका मुख्य समाचार।
विजयादशमी अर्थात् दुर्गा पक्षको मुख्य दिन वरा दशैं मान्यजनको हातबाट देवीको प्रसादको रूपमा टीका र जमरा लगाएर आशीर्वाद थाप्ने परम्परा।
दशैं मनाउन एक सातामा 13 लाख मानिस काठमाडौँ उपत्यकाबाट बाहिरको तथ्याङ्क 18 लाख बाहिर आकलन गरेकोमा बाढी पहिरोले रोक्यो।
दशैंमा चिउरा कुटेर खाने नेपालीहरूको परम्परा। अन्य समयको तुलनामा दशैंमा चिउराको महत्त्व पनि बढी हुने। पछिल्लो समय तराईको चिउराले भक्तपुरको तैचिन चिउरा विस्थापित हुँदै।
प्रधानमन्त्री ओलीद्वारा किर्तिपुरमा एमाले मुख्यालय भवनको शिलान्यास। राजनीतिक दलहरू बलियो भए मात्रै जनअधिकारको प्रयोग हुने महासचिव पोखरेलको भनाई।
जनकपुर धाममा महाअष्टमीका दिन मात्र करिब 3 करोडको लड्डु बिक्री। विभिन्न शक्तिपीठमा प्रसादको रूपमा चढाउन करिब 65,000 किलो लड्डु बिक्री भएको तथ्याङ्क।
भारतीय उद्योगपति रतन टाटाको भावपूर्ण अन्त्येष्टि सफल व्यक्तिको हैसियतले नभई उसका कारण अरूमा पर्ने प्रभावले मापन गर्ने टाटाको मान्यतालाई निरन्तरता पाउने अपेक्षा।
र नेपाल काबा अन्डर 20 भलिबलको फाइनलमा तुर्कमेनिस्तानलाई 3-0 सेटमा पराजित गर्दै उपाधि भिटन्ती पक्का। फाइनलमा आज उज्बेकिस्तानसँग भिडन्त। अब माउन्टेन समाचार विस्तारमा। आज आश्विन शुक्ल दशमी वरा दशैंको मुख्य दिन मान्यजनको हातबाट देवीको प्रसादको रूपमा टीका र जमरा लगाएर हर्षोल्लासपूर्वक मनाइँदैछ। विजयादशमी अर्थात् दुर्गा पक्षको मुख्य दिन नवदुर्गाको प्रसादको रूपमा मान्यजनको हातबाट शुभ साइटको प्रतीक रातो टीका एवं समृद्धिको प्रतीक जमरा लगाउने गरिन्छ। दशैं घर वा पूजा कोठामा 9 दिनसम्म पूजा आराधना गरिएको प्रसाद मान्यजनबाट लगाइन्छ। नेपाल पञ्चाङ्ग निर्णायक समितिले टीका लगाउने उत्तम साइत 11:36 भए पनि विजयादशमी आफैमा शुभ दिन भएकोले टीका लगाउन सामान्य मानिसले साइत खोज्नु नपर्ने मान्यता समेत रहेको छ। घटस्थापनाका दिन स्थापना गरिएको घडाबाट वैदिक विधिपूर्वक अभिषेक गरी विजयादशमीको टीका लगाइन्छ। दिनमा मनाइने विजयादशमी पर्व हर्षोल्लास साथ मान्यजनबाट दुर्गा भवानीको प्रसाद स्वरूप टीका जमरा थापेर मनाइन्छ। नभ्याउनेले कोजागत पूर्णिमासम्म मान्यजनबाट टीका ग्रहण गर्न सक्नेछन्। पूर्णिमासम्म मान्यजनबाट दुर्गाको प्रसादको रूपमा टीका ग्रहण गर्दा अन्य फूलका साथै घटस्थापनाको दिनमा वैदिक विधिपूर्वक राखिएको पहिलो जमरालाई समृद्धिको प्रतीक रूप मानी लगाउने गरिन्छ। असत्यमाथि सत्य र आसुरी शक्तिमाथि दैवी शक्तिको विजयको प्रतीकको रूपमा मनाइने विजयादशमी वरा दशैंको सबैभन्दा महत्त्वपूर्ण दिन हो। त्रेता युगमा यसै दिन भगवान रामले असत्यको प्रतीक बनेका रावणमाथि विजय प्राप्त गरेकोले त्यही समयदेखि विजयादशमी मनाउन सुरु गरिएको धार्मिक विश्वास छ। गुरु, पुरोहित, हजुरबुबा, हजुर आमा, बा आमा, मान्यजन तथा ठुलाबडाको हातबाट नवदुर्गा भवानीको टीका, जमरा तथा प्रसाद थापी उहाँहरूबाट यस ऐश्वर्य वृद्धि, काम गर्ने क्षमतामा वृद्धि एवं दीर्घायु प्राप्त होस् भनी आशीर्वाद लिइन्छ। टीका लगाई माग्ने पश्चिम र लगाइदिने पूर्व फर्कनुपर्ने नेपाल पञ्चाङ्ग निर्णायक विकास समितिले जनाएको छ। विजयादशमीको दिन बिहान नवदुर्गाको पूजा आराधना गरी जया, विजया, अजिता, अपराजिता गरी 4 देवीको पूजा गरेर देवी विसर्जन गरिन्छ।
यसअघि शुक्रबार बडा दशैंको 8 र 9 दिनको विधि पूरा भएको हो। पञ्चाङ्ग निर्णायक समितिका अनुसार तिथिमा भएको घटबडले शुक्रबार नवरात्रको महाअष्टमी र महानवमीको विधि गरिएको हो। महागौरी भगवती दुर्गाको आठौं स्वरूप हो। अष्टमीका दिन दशैं घर कोत लगायत देशका विभिन्न शक्तिपीठमा बलिसहित पूजा अर्चना तथा दुर्गा सप्तशती पाठ गर्ने परम्परा रहिआएको छ। काठमाडौँ उपत्यकाभित्रका दक्षिणकाली, गुहेश्वरी, मैतीदेवी, कालिका स्थान, नक्साल भगवती, भद्रकाली, शोभा भगवती, विजेश्वरी, इन्द्रायणी, रक्तकाली, वज्रयोगिनी, सङ्कटा, वज्रबराही लगायतका मन्दिरहरूमा बलि चढाउने र पूजा आराधना गर्नेको खोइसो लाग्यो। यसैगरी राजधानी बाहिर काभ्रेको पलाञ्चोक भगवती, बनेपाको चण्डेश्वरी, गोर्खाको मनोकामना, वीरगञ्जको गहवामाई, सप्तरीको छिन्नमष्ट भगवती, जनकपुरको राजदेवी, डडेलधुराको उग्रतारा लगायतका मन्दिरहरूमा शक्ति रूपा महागौरी देवीको पूजा अर्चना गर्ने प्रचलन छ। अष्टमीमा दशैं घर तथा जमरा कोठामा दुर्गा भगवानी, महाकाली, महासरस्वती र महालक्ष्मीको प्रतीकका रूपमा चामल, द्रव्य, जनै, सुपारी, फलफुल र नैवेद्यसहित राखी पूजा गर्नुपर्ने साथै फलामबाट बनाइएका हात हतियार र सवारी साधनलाई सफा सुग्घर गरी बलिसहित पूजा गरिन्छ। पशु बलि नचढाउनेहरूले जमरा कोठामा घिरौला, कुपिण्डो, मुला आदि बलि दिई दुर्गा भवानीलाई खीर तथा नरिवल चढाउने गर्दछन्। हनुमान ढोकाको दशैं घरमा अष्टमीको मध्यरातमा शक्तिरूपिणी दुर्गा भवानीको पूजा अर्चना र हर्ष बढाइका साथै चौनो राँग र चौनो बोकाको बलि दिई कालरात्रि मनाउने प्रचलन छ।
नेपालीहरूको महान चाडबाड दशैंको नौ दिन महानवमीको अवसरमा राष्ट्रपति रामचन्द्र पौडेलले नवकन्याहरूको पूजा गर्नुभयो। शुक्रबार राष्ट्रपति भवन शीतल निवासमा राष्ट्रपति पौडेलले महानवमीको शुभ दिनमा नवकन्याहरूको पूजा गर्नुभएको हो। विजयादशमीको पहिलो दिन शैलपुत्री, दोस्रो दिन ब्रह्मचारी, तेस्रो दिन चन्द्रघण्टा, चौथो दिन कुष्माण्डा, पाँचौं दिन स्कन्दमाता, छैटौं दिन कात्यायनी र सातौं दिन कालरात्रि, आठौं दिन महागौरी र नौौं दिन सिद्धिदात्री देवीको पूजा गरिन्छ। विजयादशमीको पहिलो दिन एक वर्षकी कन्या, त्यसपछि 2, 3, 4, 5, 6, 7, 8, 9 वर्षकी कन्याको पूजा गरिन्छ। राष्ट्रपति पौडेलले नवकन्याको गोडा धोएर टीका लगाई उपहार प्रदान गर्नुभयो। दशैंका अवसरमा महानवमीको दिनमा राष्ट्र प्रमुखले प्रत्येक वर्ष नवकन्याको पूजा गर्ने चलन छ। वैदिक सत्य सनातन हिन्दू धर्मशास्त्रको विधि अनुसार हरेक दिन कन्याहरूको पूजा गर्नुपर्ने भनिए पनि सजिलोको लागि अहिले महानवमीको दिनमा एकैपटक नवकन्याहरूलाई नवदुर्गाको प्रतीक मानेर पूजा गरिएको हो।
यसैबीच राष्ट्रपति रामचन्द्र पौडेलले काठमाडौँ उपत्यकाका महत्त्वपूर्ण शक्तिपीठहरूको दर्शन गर्नुभएको छ। शुक्रबार राष्ट्रपति पौडेलले काठमाडौँको नक्साल भगवती, शोभा भगवती, भद्रकाली, मैतीदेवी, कालिका स्थान, सङ्कटा, नरदेवी पुगेर पूजा आराधना र दर्शन गर्नुका साथै टीका र प्रसाद ग्रहण गर्नुभएको हो। दशैंको अवसरमा हरेक वर्ष राष्ट्र प्रमुखको हैसियतमा उपत्यकाका विभिन्न शक्तिपीठको दर्शन गर्ने परम्परा छ। बडा दशैंको आठौं दिन मुलुकभर माता दुर्गा भवानीको पूजा आराधना गरी मनाइएको छ। काठमाडौँ उपत्यकाका दक्षिणकाली, गुहेश्वरी, मैतीदेवी, कालिका स्थान, नक्साल भगवती, भद्रकाली, शोभा भगवती, सङ्कटा आदि शक्तिपीठमा पूजा अर्चना गर्ने प्रचलन अनुरूप दर्शनार्थीको घुइँचो लाग्यो। त्यसैगरी राजधानी बाहिरका चर्चित शक्तिपीठमा पनि महागौरी भगवतीको पूजा अर्चना गरेर महाअष्टमी मनाइएको छ।
बडा दशैंका लागि एक सातामा काठमाडौँ उपत्यकाबाट 13 लाखभन्दा बढी गाउँघर गएका छन्। नेपाल यातायात व्यवसायी राष्ट्रिय महासङ्घका अनुसार दशैं मान्न 18 लाख काठमाडौँ उपत्यकाबाट बाहिरिने आंकलन गरिएकोमा बाढी पहिरोको कारण 13 लाख बढी बाहिरिएको महासङ्घले जनाएको छ। यस वर्ष दशैंमा 15 देखि 18 लाख उपत्यका छोडेर गाउँघर जाने अनुमान गरिएको थियो, तर मुलुकका विभिन्न स्थानमा बाढी पहिरोका कारण सडकहरू अवरुद्ध भएकाले आंकलन गरिएको भन्दा कम मानिस बाहिरिएका छन्। यद्यपि जोखिम मोलेर भए पनि 13 लाख भने बाहिरिएका छन्। अघिल्लो वर्षको दशैंमा 18 लाख मानिस काठमाडौँबाट बाहिरिएको नेपाल यातायात व्यवसायी राष्ट्रिय महासङ्घको तथ्याङ्क छ।
महानवमीका अवसरमा शुक्रबार काठमाडौँको भद्रकाली मन्दिरमा सवारी साधन पूजा गर्नेको भिड लाग्यो। बडा दशैं अन्तर्गत महानवमीको अवसरमा भद्रकाली मन्दिरमा आफ्ना सवारी साधनले सधैँ साथ दिने नबिग्रिने आशाका साथ सवारी साधनको पूजा गर्ने परम्परा रहेको छ। यो दिन विशेषतः अटो सोरुमहरूले पनि अटोमोबाइल्स प्रोडक्टहरूको विशेष पूजा अर्चना गर्दछन्। विधिवत रूपमा गरिने यो पूजालाई विशेष महत्त्वका रूपमा लिइन्छ। भद्रकालीमा सवारी पूजा गर्नु पुगेकाहरूले परापूर्वकालदेखि नै मान्दै आएकाले आस्थाका कारण पूजा गर्ने गरेको बताएका छन्। शक्तिपीठको दर्शन पनि हुने र सवारी साधन पनि पूजा गर्नुपर्ने भएकाले असत्यमाथि सत्यको जित हुने विश्वास अनुसार पूजा आराधना गर्ने गरिएको बताइएको छ।
होइन, यी भगवानहरू छन् भन्ने आफ्नो आध्यात्मिक विचारले चाहिँ हामीले चाहिँ यो गाडीदेखि लिएर कल कारखाना मेसिनहरूदेखि लिएर औजारहरूदेखि लिएर हात हतियारदेखि लिएर देवीका असत्यमाथि विजय प्राप्त भएकोले होइन, यो दिनलाई चाहिँ आजको दिनलाई विशेष महत्त्वको साथ चाहिँ मानिएको छ।
नवरात्रको महाअष्टमी महानवमी औजारहरूको पूजा गरेमा औजारहरू वा साधनहरू धेरै समय टिक्ने, आफूलाई नाफा उन्मुख गराउने जस्ता विश्वास राखेर विशेष पूजा गर्ने प्रचलन रहेको छ।
अन्य समयको तुलनामा प्राय दशैंमा चिउराको महत्त्व बढी हुन्छ। दशैंमा चिउरा कुटेर खाने नेपालीहरूको परम्परा नै बनिसकेको छ। चिउरा र मासु हरेक नेपालीहरूले दशैंमा खाने गर्दछन्। त्यसैले पनि अन्य समयको तुलनामा दशैंमा चिउराको महत्त्व बढी हुन्छ। काठमाडौँ उपत्यकामा त अझ ताइचिन चिउराको महत्त्व बढी छ। भक्तपुरे ताइचिन धानको चिउरामा दशैंमा धेरै नै माग हुन्थ्यो, तर पछिल्लो समय ताइचिन धानको अभावका कारण बिस्तारै माग कम हुन थालेको छ।
पछिल्लो समय तराईको चिउराले भक्तपुरको ताइचिन चिउरा बिस्तारै विस्थापित हुँदै गएको छ। बजारमा माग पनि कम हुन थालेको छ। ताइचिन धानको उत्पादनमा कमी र उपलब्धता नहुँदा भक्तपुरको ताइचिन चिउरा बिस्तारै हराउँदै गएको हो। ताइचिन धान काठमाडौँ उपत्यका बाहेक भक्तपुर, नाला, पनौती, धुलीखेलबाट ल्याउने गरिएको छ। ताइचिन धान भन्दा बढी चाइनिज धान उत्पादन हुने गरेकाले ताइचिन धान रोप्न किसानले छाडेका छन्। बाहिरी चिउराको कारण ताइचिन धानको चिउरामा कम माग आएको र यसको प्रत्यक्ष असर भक्तपुरको ताइचिन चिउरा व्यवसायीलाई परेको हो। ताइचिन चिउराको माग घटेका कारण चाडबाड आउँदा मात्रै चिउरा कुट्ने गरिएको छ। विगतमा चाडबाड आउँदा मात्रै नभई वर्ष दिन नै चल्ने मिल अहिले चाडबाडमा मात्रै सीमित हुने गरेको छ।
पहिलाको तुलनामा जति चिउरा खपत हुनुपर्ने हो त्यति खपत भइरहेको छैन। दसैँकै मुखमा पनि ताइचिन चिउराको माग धेरै खपत हुन्थ्यो। अहिले आएर तराई ताइचिन भन्ने बेग्लै किसिमको त्यो ताइचिन जस्तै देखिने चिउराले गर्दाखेरि अलिकति कम खपत भएको छ। साथै ताइचिन चिउराको खपत कम हुनुमा चाहिँ यो पार्टी प्यालेसहरूमा भोज खुवाउने प्रचलनले गर्दा पनि अलिक खपत कम भएको छ।
जग्गा जमिन मासिँदै गएकाले र घर जग्गा पनि धेरै बन्दै गएकाले खेतीयोग्य जमिन कम हुनु ताइचिन चिउराको मागमा कमी आउनुको अर्को कारण रहेको बताइएको छ। अहिले भक्तपुरे ताइचिन चिउरा 170 रुपैयाँ प्रति केजीमा बिक्री भइरहेको छ। चिउरा व्यवसाय निरन्तर गर्नका लागि धानको उत्पादन र उपलब्ध बढी हुन आवश्यक रहेको व्यवसायीहरूको भनाइ छ।
चिउरा व्यवसाय निरन्तर गर्नको लागि अब त्यही हो, धानको मतलब धान भन्नाले अब कच्चा पदार्थ भयो चिउराको, त्यो धानै त्यति उपलब्ध भएन। पहिले जस्तो धान उपलब्ध भएको भए त काम गर्न सजिलो हुन्थ्यो, अहिले धानै उपलब्ध छैन, त्यही भएर काम गर्न गाह्रो छ चिउराको। समस्या भनेको त्यही हो, अब मान्छेले त्यति खेती गर्न छाड्यो, अब धान नै अहिले हाइब्रिड धान चलेछ ताइचिन भन्दा, त्यही भएर पनि ताइचिन धान पाउने मुस्किल छ अहिले। त्यसले हाइब्रिड रोपे, चाइनिज धान रोपेछ नि आजभोलि, त्यही भएर त्यो ताइचिन धानको समस्या छ, त्यही कारणले गर्दा पनि अब मिल चलाउन गाह्रो छ अहिले।
केही व्यवसायीहरूले भने बजारलाई चिउराको माग नै पूरा गर्न नसकिरहेको बताएका छन्। आफूले उत्पादन गरेको चिउरा स्टकमा राख्नु नपरेको उनीहरूको भनाइ छ।
चिउरा चाहिँ दैनिक उत्पादन 500 केजी लगभग हुन्छ। बजार चाहिँ मैले काठमाडौँ, भक्तपुर स्थानीयमा सीमित छु, बाहिर सप्लाई मेरो छैन। अब अहिले भन्नुपर्दा मैले उत्पादन गरेको चिज चाहिँ स्टक त्यति रहँदै रहँदैन, पर्याप्त मेरो बजार अहिले ठिकै छ मलाई चाहिँ। अरू अरू साथीहरूको के छ मलाई त्यति जानकारी छैन। मेरो चाहिँ कुनै पनि साल दसैँमा मैले चिउरा पुर्याउन सक्दिनँ। उत्पादन अनुसार मैले आफूले जति सकेको त्यो स्टक रहने, त्यस्तो बजार नपाउनु त्यो छैन अहिलेसम्म। पोहोरको तुलनामा 10 रुपियाँ भाउ बढ्यो अहिले, तर पनि यो दसैँको सिजन मध्यनजर गरेर हामी व्यापारीको नाताले अहिले भाउ नबढाइकन पोहोरकै गत सालकै भाउमा हामीले बिक्री वितरण गरिरहेछौँ।
गत वर्षको तुलनामा यस वर्ष चिउराको मूल्य 10 रुपैयाँ बढेको छ। तर केही व्यवसायीहरूले भने दशैंको अवसरमा आफूले पोहोरकै मूल्यमा बिक्री गरिरहेको बताएका छन्। गत वर्ष भक्तपुरे ताइचिन चिउराको मूल्य 160 रुपैयाँ रहेको थियो।
माउन्टेन समाचारमा पालो भएको छ विश्रामको।
विश्रामपछि स्वागत छ बाँकी समाचार। नेकपा एमालेको किर्तिपुरमा केन्द्रीय कार्यालय भवनको शिलान्यास गरिएको छ।
प्रधानमन्त्री एवं पार्टी अध्यक्ष केपी शर्मा ओलीले शुक्रबार वैदिक विधिअनुसार सो कार्यालय भवनको शिलान्यास गर्नुभएको हो। कार्यक्रममा एमाले उपाध्यक्ष समेत रहनुभएका उपप्रधानमन्त्री एवं अर्थमन्त्री विष्णु पौडेल, वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेल, महासचिव शङ्कर पोखरेल लगायतका एमाले नेता कार्यकर्ताको उपस्थिति रहेको थियो। एमाले पार्टी सदस्यहरूको सदस्यता शुल्क र सहयोगबाट पार्टी मुख्यालय भवन निर्माण गर्ने तयारी गरेको हो। सो जमिन एमाले मुख्यालय निर्माणका लागि भाटभटेनी सुपर मार्केटका प्रमुख मिनबहादुर गुरुङलाई उपलब्ध गराउनु भएको हो। 2072 सालको भूकम्पपछि काठमाडौँ महानगरपालिका 14 मदननगर बल्खुमा रहेको एमाले पार्टी कार्यालय ध्वस्त भएको थियो। त्यसपछि 9 वर्ष विभिन्न ठाउँमा भाडाका भवनमा बस्दै आएको थियो। हाल च्यासलस्थित पार्टी कार्यालयमा पनि हरेक वर्ष पार्टीको सामना गर्नु परेकाले स्थायी रूपमा केन्द्रीय कार्यालय बनाउने काम सुरु गरेको एमाले जनाएको छ।
सत्तारूढ नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले लोकतन्त्रमा राजनीतिक दलहरू बलियो हुनुपर्ने बताउनु भएको छ। राज्यलाई बलियो बनाउन र जनतालाई आफ्नो अधिकारलाई प्रयोग गर्न सक्ने बनाउन पनि लोकतन्त्रमा राजनीतिक दलहरू बलियो हुनुपर्ने महासचिव पोखरेलको तर्क थियो। शुक्रबार किर्तिपुरमा एमाले मुख्यालय भवनको शिलान्यास कार्यक्रममा उहाँले सो भवन आधुनिक हुने र त्यसले मुलुकमा निर्माणमा समेत सहयोगको भूमिका निर्वाह गर्ने विश्वास व्यक्त गर्नुभयो।
लोकतन्त्रमा राजनैतिक दलहरू समाजका प्रतिनिधि संस्थाका रूपमा रहेका छन् र तिनीहरू बलिया हुन सके भने मात्रै लोकतन्त्र बलियो हुन्छ, राज्य बलियो हुन्छ। लोकतन्त्र राज्य बलियो भयो भने मात्रै जनताले अधिकारलाई प्रयोग गर्न सक्ने स्थिति बन्दछ।
यता भाटभटेनी सुपर मार्केटका प्रमुख मिनबहादुर गुरुङले आफूलाई विश्वास गरेर एमाले सो भवन निर्माण गर्ने अवसर दिएको भन्दै धन्यवाद व्यक्त गर्नुभयो। उहाँले आफू एमाले निकट भएकोले पनि सो भवन निर्माणका लागि सहयोग गर्न पाउँदा खुसी लागेको बताउनुभयो। व्यवसायी गुरुङले सो भवन 9 रेक्टर स्केलको भूकम्पलाई पनि धान्ने गरी बनाइएको र आगामी वर्ष 2082 सालको दशैंको घटस्थापनाको दिन एमालेलाई हस्तान्तरण गर्ने प्रतिबद्धता समेत व्यक्त गर्नुभयो।
भूकम्पको पनि धेरै क्यापेसिटी भनौँ न, 9 रेक्टरसम्म अथवा 850 हेक्टरसम्मको त्यो सम्मत क्षमतालाई धान्ने गरी र पानीको जुन चाहिँ छ त्यसलाई पनि चाहिँ सबै कुरालाई चाहिँ हेरेर हामीले एकदमै अत्याधुनिक र धेरै साथै चाहिँ धेरै फङ्सनल र सुन्दर भवन बनाइदिनेछौँ भन्ने म प्रतिबद्धता जाहेर गर्छु। र यो भवन अर्को सालको दसैँ घटस्थापना दिन उद्घाटन हुन्छ। यहाँहरू त्यो दिनको लागि अहिले नै म निम्तो पनि गर्न चाहन्छु।
व्यवसायी गुरुङले आफूले व्यवसायको रूपमा अन्य राजनीतिक दल र समाजको अन्य क्षेत्रमा पनि सहयोग गर्दै आएको स्मरण गराउनुभयो।
पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले बाढी पहिरो पीडितहरूलाई राहत दिने र पुनर्व्यवस्थापनको काममा केन्द्रित हुन सरकारलाई सुझाव दिनुभएको छ। सरकारले पीडितको उद्धार कार्य गरिरहेको उल्लेख गर्दै उहाँले अब उनीहरूलाई राहत दिने र पुनर्व्यवस्थापनको काममा लाग्नुपर्ने बताउनु भएको हो। पूर्व राष्ट्रपति भण्डारीले बाढी र पहिरोबाट सबैभन्दा ठूलो अवरोध बाटोमा भएको उल्लेख गर्दै त्यसलाई समयमा नै सुचारू गर्नुपर्नेमा जोड दिनुभयो। राज्य जनताको अभिभावक भएकाले उनीहरूको पीडालाई सम्बोधन गर्नुपर्ने काममा लाग्नुपर्ने त्यस काममा सरकार लागिरहेको पूर्व राष्ट्रपति भण्डारीको भनाइ थियो।
प्रकोपमा परेकोहरूको उद्धार कार्य त भइराखेको छ। अब उहाँहरूलाई चाहिँ नि राहत दिने र पुनर्व्यवस्थापनको हामीले काम गर्नुपर्ने हुन्छ। जो अब जीवन गुमाउनु भयो उहाँ त गइ नै सक्नुभयो, उहाँहरूको परिवारलाई कसरी पुनर्स्थापित गर्ने र हाम्रो अभिभावक छ भन्ने खालको अनुभूति दिने त्यो तहमा चाहिँ राज्यको तर्फबाट भूमिका हुनुपर्छ भन्ने मेरो सुझाव रहेको छ।
पूर्व राष्ट्रपति भण्डारीले प्राप्त जनादेश अनुसार राजनीतिक दलहरूले काम गर्नुपर्ने बताउनुभयो। बेला बेलामा हुने निर्वाचनमा दिएको म्यान्डेटको आधारमा सरकार बन्नुपर्ने र उसले त्यही जनमत अनुसार काम गर्नुपर्ने उहाँको भनाइ थियो। पूर्व राष्ट्रपति भण्डारीले जनप्रतिनिधिहरू र कर्मचारीहरूले देश र जनताको पक्षमा समर्पित भएर काम गर्नुपर्ने पनि उल्लेख गर्नुभयो।
लागि आफ्नो सबैभन्दा भरपर्दो अभिभावक भनेको राज्य नै हो।
राज्यमा विभिन्न ढङ्गले प्रतिनिधित्व भएको हुन्छ। एउटा त सरकार हुन्छ, स्थायी सरकारको रूपमा हाम्रो विभिन्न राज्यका अङ्गहरू छन्। उहाँहरूले आफ्नो तर्फबाट जनतालाई आवश्यकता अनुसारको सेवा प्रदान गर्नुपर्ने हुन्छ र राज्यले पनि सरकारले पनि गरिराखेको छ।
त्यस अवसरमा पूर्व राष्ट्रपति भण्डारीको सबै नेपालीहरूलाई बडा दशैंको शुभकामना पनि व्यक्त गर्नुभएको छ।
काठमाडौँ चक्रपथ अन्तर्गत दोस्रो खण्ड विस्तारको काम 6 वर्षदेखि गति लिन सकेको छैन। 2 वर्षभित्र सक्ने गरी कलङ्की वसुन्धरा सडक विस्तार गर्न सम्झौता भए पनि हालसम्म काम नै सुरु हुन सकेको छैन। सडक खण्ड विस्तार गर्न नेपाल र चिनिया सरकारबीच 2018 जनवरी 17 मा भएको सम्झौताको समयसीमा नागेको छ। 4 वर्ष भइसक्दा पनि सडक विस्तार परियोजना अलपत्र छ। आम नागरिक र स्थानीयहरूले यसबाट खेपिरहेको शास्ति त कुनै सीमा नै छैन।
कलङ्की वसुन्धरा सडक विस्तार नाम पनि सुन्न चाहँदैनन् त्यस भेगका बासिन्दा। बासिन्दा मात्रै होइन, दिनहुँ कलङ्की वसुन्धरा सडकमा चल्ने सवारी साधनका यात्रु, चालक र यहाँसम्म कि व्यवसायीहरूका लागि यो सडक खण्ड अभिशाप नै बनेको छ। सडक विस्तारको काम अलपत्र बनेको भन्दै चौतर्फी आलोचना सरकारले पचाइसकेको छ। चक्रपथ विस्तारकै विषयलाई लिएर पछिल्लो समय काठमाडौँ महानगरपालिका र सरकारबीच चलेको नोकझोक पनि अब पुरानो भइसकेको छ। नेपाल र चिनिया सरकारबीच भएको द्विपक्षीय सम्झौतामा नेपालले गर्नुपर्ने काम भइसकेपछि मात्रै चिनिया पक्षले निर्माण सुरु गर्ने उल्लेख छ। सम्झौतामा साइट क्लियरेन्स, ढल, विद्युतको पोल सार्ने, तारको व्यवस्थापन लगायतका कार्य सम्पन्न गर्नुपर्ने दायित्व नेपाल पक्षको छ। नेपाली पक्ष सम्झौता अनुसार सबै जिम्मेवारी पूरा गरे पनि चिनिया पक्षबाटै ढिलाइ भइरहेको दावी गरिरहेको छ। जे भए पनि यो सडक खण्डसँग दैनिक जोडिएकाहरूले पीडाको सबै सीमा पार गरिसकेका छन्। यो 6 वर्षमा काठमाडौँ महानगर सडक विस्तारका लागि गर्नुपर्ने सहजीकरण गरिसकेको दावी गर्छ। महानगर तर्फबाट 22 स्थानका मन्दिर सहितका संरचना हटाएर साइट क्लियर भइसकेको उसको दावी छ। चक्रपथ विस्तार बेलैमा सुरु नहुँदा नागरिकले शास्ति खेप्नु परेको भन्दै नेपाली कांग्रेस सांसद प्रदीप पौडेलले 30 जेठमा संसदमा संकल्प प्रस्ताव दर्ता समेत गरेका छन्। अस्तव्यस्त सडक र आसपासको वातावरणीय प्रदूषण, सवारी साधनको आवत जावत, स्वच्छ वातावरण, सहरी सुन्दरता लगायतमा छलफल आवश्यक रहेको पौडेलले दर्ता गरेको संकल्प प्रस्तावमा उल्लेख छ। भदौ 6 गते नेपाल र चीन सरकारका प्रतिनिधिहरूबीच सडक विस्तारमा सहयोग गर्ने सम्बन्धी पत्रमा हस्ताक्षर भएपछि दोस्रो खण्डको निर्माण प्रक्रिया सुरु भएको छ। 2075 सालमै सुरु हुनुपर्ने 8.2 किलोमिटरको दोस्रो खण्ड विस्तारको काम विकासको फल शास्ति खेपेर मर जस्तै भएको छ। 2069 सालमा कोटेश्वर कलङ्की पहिलो खण्डको काम सुरु भई 2075 सालमा सकिएपछि त्यस क्षेत्रका बासिन्दाले शास्ति बिर्सन थालेका छन्। तर त्यो अहिले सरेर कलङ्की वसुन्धरा सडक खण्डमा पुगेको छ। पहिलो विस्तारको काम सकिए लगतै दोस्रो खण्डको सडक विस्तार सुरु हुनुपर्ने भए पनि विभिन्न कारण रोकिएको भन्छन् जिम्मेवारहरू। नेपालले 2075मै रुख कटान लगायतका केही काम अघि बढाएपछि सुरु भएको आम नागरिकको दुःख र शास्ति अनन्तहीन बन्दै गएको छ। धुवाँ, धुलो, हिलो र खाल्डाखुल्डी, बालुवा, गिटी थुपारिएको अस्तव्यस्त स्वरूपले त्यस क्षेत्रको व्यापार व्यवसाय मात्रै चौपट बनेको छैन, पेसा नै छोड्न बाध्य भएका छन् कतिपय व्यवसायीहरू। यस बीचमा स्थानीय नागरिक र सम्बन्धित जनप्रतिनिधिहरूले सडक विस्तारको कामलाई तीव्रता दिन गरेको अनेकौं आन्दोलन पनि कथा झैं हुन थालेको छ। 2069 सालदेखि सुरु भएको चक्रपथ विस्तार कोटेश्वर कलङ्की हुँदै वसुन्धरासम्म पुगी नसक्दै आम सर्वसाधारणहरू दिक्क भइसकेका छन्। यसबाट अर्को चरणमा वसुन्धरादेखि कोटेश्वरसम्म पनि विस्तार बाँकी नै हुँदा के हालत हुन्छ, कल्पना भन्दा बाहिरकै कुरा हो।
यति बेला बजारमा कुनै पनि कृषि उत्पादन छैन होला जसमा विषादी नहोस्। 2 दशक अघिदेखि विशेष गरी तरकारी र फलफुलमा विषादीको प्रयोग बढेको बढेछ। अन्य खाद्यान्नहरू पनि विषादीबाट अछुतो छैनन्। यसले मानव स्वास्थ्यका लागि निकै ठूलो हानि मात्रै गरेको छैन, आर्थिक क्षति पनि गराएको छ। वातावरण प्रदूषणको मुख्य कारक विषादी प्रयोग नगरौँ भन्ने अभियानहरू पनि नचलेका होइनन्, तर आज पनि खेतदेखि सर्वसाधारणको भान्सासम्म नै विषादीको प्रवेश बढी भइरहेको छ।
आजभोलि बजारमा विषादी रहित कुनै पनि कृषि उत्पादन पाइँदैन। 2 दशक यता विशेष गरी तरकारी र फलफुलमा विषादीको प्रयोग बढेको बढै छ। खेतबारीमा कीटाणु मार्न प्रयोग गरिने विष सर्वसाधारणको भान्सासम्म गइरहेको छ। विषादी प्रयोगबारे पर्याप्त ज्ञान नहुँदा हामीले जानेर वा नजानेर खान बाध्य छौँ। अर्कोतर्फ संघ र प्रदेश सरकारले विषादीलाई निरुत्साहित गरिरहे पनि भारत लगायत मुलुकबाट विषादी आयात वर्षेनी बढेको बढै छ। 6 वर्षमा विषादीको आयात दोब्बरले बढेको प्लान्ट क्वारेन्टाइन तथा विषादी व्यवस्थापन केन्द्रको तथ्याङ्क छ। आर्थिक वर्ष 2074-75 मा 6,35,751 किलो विषादी आयात भएकोमा 2079-80 मा बढेर झण्डै दोब्बर 11,83,741 किलो पुगेको छ। गत आर्थिक वर्षमा मात्रै 1 अर्ब 69 करोड 43 लाखको विषादी आयात भएको छ। यो वैधानिक रूपमा आयात भएको पैसा हो। नेपाल र भारत खुला सीमाका कारण पनि खुला रूपमा विषादी भित्रिने गरेको छ। पछिल्लो समयमा रोगकिरा बढेका कारण विषादीको आयात र प्रयोग बढ्दै गएको तथ्याङ्कले देखाएको छ। नेपालमा मुख्यतः 7 प्रकारका विषादी आयात हुन्छन्। ती विषादी कीट, ढुसी, ब्याक्टेरिया, झार, शङ्खेकिरा, मुसानाशक जैविक विषादी रहेको तथ्याङ्कमा उल्लेख छ। विषादी आयात गर्नकै लागि केन्द्रमा 350 कम्पनी दर्ता भएका छन्। 19,000 भन्दा बढी वितरक मार्फत एग्रोभेट हुँदै किसानको बारीसम्म विषादी पुगेको छ। तर प्रयोगको विधिबारे किसानलाई पर्याप्त ज्ञान छैन। तरकारी, फलफूल र खाद्यान्नमा जथाभावी प्रयोग गरिएको विषादी उपभोक्ताको भान्सासम्म पुगेको छ, जसले गर्दा जनस्वास्थ्यमा हानि गर्दछ। विषादीको सुरक्षित प्रयोग तथा व्यवस्थापन नहुँदा उपयोगकर्ता, समुदाय, घरपालुवा पशु, वन्यजन्तु, लाभकारी किरा र उपभोक्तालाई समेत हानि गर्छ। यसले जैविक विविधता र वातावरणलाई समेत नोक्सानी गर्छ। प्रयोगकर्ता र उपभोक्तालाई क्यान्सर अनि मुटु रोगसम्म निम्त्याउँछ। तर सरकारले त्यतातिर ध्यान नदिएको कतिपयको गुनासो छ। अर्कोतर्फ आर्थिक रूपमै क्षति पुग्दछ। पछिल्लो 6 वर्षको तथ्याङ्क हेर्दा ब्याक्टेरिया नाशक र जैविक बाहेक सबै विषादीको आयात बढेको छ। 2074-75 मा 1,69,360 किलो कीटनाशक विषादी आयात भएको थियो। 2079-80 मा बढेर 3,54,358 किलो पुगेको छ। ढुसीनाशक विषादीको आयात अवस्था पनि उस्तै छ। 2074-75 मा 3,47,707 किलो आयात भएको ढुसीनाशक विषादी 2079-80 मा बढेर 5,16,549 किलो पुगेको छ। तथ्याङ्कलाई आधार मान्ने हो भने 2074-75 मा 12,077 किलो मुसानाशक विषादी आयात भएको थियो। 2079-80 मा आयात बढेर 26,500 किलो पुगेको छ। 2079-80 मा शङ्खेकिरा नाशक विषादी 120 किलो आयात भएको छ। विगतमा यो विषादी आयात भएको थिएन। जैविक विषादी र ब्याक्टेरिया नाशकको आयात परिणाम भने घटेको छ। 2074-75 मा 6.7 किलो आयात भएको ब्याक्टेरिया नाशक विषादी 2079-80 मा घटेर 1.8 किलोमा झरेको छ। 2074-75 मा 1,125 किलो आयात भएको जैविक विषादी 2079-80मा 29.19 किलो आयात भएको छ। सरकारले पटक पटक अर्गानिक खेतीमा जोड दिने र किसानहरूमा बढिरहेको विषादी मोहलाई निरुत्साहित गर्ने नीति अघि सारेको निकै वर्ष भइसक्यो, तर कार्यान्वयन भने फलामको चिउरा चपाउनु जत्तिकै भएको छ। न यसको आयात घटेको छ न प्रयोग नै। तैपनि वर्षेनी नारा भने निकै नै मिठा लगाइएको सरकारले विषादी प्रयोगमा त्यति ध्यान दिएको देखिन्न। अर्कोतर्फ नागरिक आफै पनि यसमा सचेत हुन आवश्यक छ।
माउन्टेन समाचारमा पालो भएको छ विश्रामको।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। सरकारले 5 वर्षमा कृषि अनुदानमा मात्रै 36 अर्ब 4 करोड खर्चिएको छ। यो हिसाबले कृषि अनुदानमा मात्रै वार्षिक 7 अर्बभन्दा बढी भएको छ। खाद्यान्न, तरकारी र फलफुलको उत्पादन बढाउन अनुदान यो रकम खर्च भएको हो। तर त्यसअनुसार उत्पादनको लक्ष्य पूरा हुन नसकेपछि अनुदान वितरणमाथि बारम्बार उठिरहेको प्रश्नमा थप बल पुगेको छ।
महालेखा परीक्षकको 61औं वार्षिक प्रतिवेदन अनुसार आर्थिक वर्ष 2075-76 देखि 2079-80 सम्म कृषि अनुदानमा 36 अर्ब 4 करोड खर्च भएको छ। यस अवधिमा खाद्यान्न, तरकारी र फलफूलको उत्पादन बढाउने सहितका लक्ष्य थिए, तर कृषिको अनुदान बालुवामा पानी खनाए झैं भएको छ। राज्य कोषबाट अरबौं रुपियाँ खर्च भए पनि उत्पादन लक्ष्य भेट्टाउन सकिएको छैन। प्रतिवेदन अनुसार 2078-79 र 2079-80 को तुलनामा अनुदान रकम 65.09% बढाइए पनि खाद्यान्न उत्पादनमा जम्मा 0.04% बढेको छ। तरकारी उत्पादन 4.31 र फलफूल उत्पादन 2.19% मात्रै बढेको प्रतिवेदनमा जनाइएको छ। सरकारले वितरण गर्ने अनुदान वास्तविक किसानभन्दा गैर किसानले पाउने गरेको आवाज पनि बारम्बार उठि नै रहेका छन्। कृषकका नाममा वितरण गरिने अनुदान दुरुपयोग भएको आवाजलाई परिणामले नै पुष्टि गरेको छ। प्रतिवेदन अनुसार आर्थिक वर्ष 2075-76 मा 12 अर्ब 29 करोड अनुदान वितरण गरिएको थियो। यसबाट 1 करोड 4 लाख 76 हजार टन खाद्यान्न, 40 लाख टन तरकारी र 14 लाख 80 हजार टन फलफूल उत्पादनको लक्ष्य राखिएको थियो। खाद्यान्न उत्पादन भने 1 करोड 3 लाख 28 हजार र फलफूल 11 लाख 78 हजार टन उत्पादन भएको थियो। तर सरकारले खाद्यान्न र फलफूलको लक्ष्य भेट्टाउन भने सकेन। तरकारी उत्पादन भने 42 लाख 71 हजार टन उत्पादन भएको थियो। 2078-79 सम्म आइपुग्दा अनुदान रकम बढेर 21 अर्ब 83 करोड पुग्यो। लक्ष्य अनुसार खाद्यान्न उत्पादन 98, तरकारी 93 र फलफूल उत्पादन 98% भएको थियो। 2079-80मा कृषि अनुदान एकै वर्ष 14 अर्ब 21 करोडले थपियो। 5 वर्षको अवधिमा अनुदान रकम 36 अर्ब 4 करोड पनि पुग्यो, तर लक्ष्य अनुसार उत्पादन बढेन। 2078-79को तुलनामा अनुदान रकम 14 अर्ब 21 करोडले थपियो। खाद्यान्न उत्पादन भने 0.04, तरकारी उत्पादन 4.31 र फलफूल 2.19% मात्रै बढ्यो। 2079-80मा 1 करोड 40 लाख टन खाद्यान्न, 44 लाख 90 हजार टन तरकारी र 14 लाख 92 हजार टन फलफूल उत्पादन गर्ने लक्ष्य थियो। तर खाद्यान्न उत्पादन 1 करोड 7 लाख 77 हजार, तरकारी 43 लाख 32 हजार र फलफूल 14 लाख 47 हजार टन मात्रै उत्पादन भएको छ। प्रतिवेदनमा भनिएको छ, अनुदान रकम बढे पनि भन्सार विभागको तथ्याङ्कमा अरबौं रुपियाँको आयात भएको देखिन्छ। विगत 5 वर्षमा अनुदान बढेको अनुपातमा कृषिजन्य उत्पादन र उत्पादकत्व बढ्न सकेको छैन। अनुदानको उपयोगबाट आत्मनिर्भर कृषि प्रणालीको लागि उत्पादन र उत्पादकत्व वृद्धि भएको हुनुपर्छ। कृषि अनुदान वितरण भएपछि यसको सदुपयोग भए नभएको हेर्ने निकाय नै छैन। यसतर्फ अख्तियार दुरुपयोग अनुसन्धान आयोग जागरुक हुन आवश्यक छ। अनुदान दुरुपयोगबारे संसदमा कुरा उठ्छ, तर परिणाम भने शून्य। दोषीहरूलाई कारबाही भएको छैन। अनुदानको वितरण प्रणाली र वास्तविक किसानको पहिचानको लागि राज्य गम्भीर भएर नलाग्ने हो भने गैर किसानलाई पोस्नुको कुनै अर्थ हुँदैन। खाद्यान्नमा बढ्दै गएको परनिर्भरता घटाउन प्रभावकारी हुन सक्न अनुदानको व्यवस्थालाई निरन्तरता दिने हो भने यसमा रहेका कमी कमजोरीलाई निमिट्यान नै गर्नै पर्छ।
राष्ट्र बैंकले दशैंका लागि यस वर्ष नयाँ नोट नछाप्दा राज्यलाई 1.5 अर्ब रुपियाँ बचत भएको छ। तर नोट सटाईको चाप भने घटेको छ। गएको वर्ष राष्ट्र बैंक काठमाडौँ उपत्यकामा मात्र 14.5 अर्ब तथा देशभर 29 अर्ब रुपियाँ नोट सटाई गरेको थियो। यस वर्ष झन्डै 4 अर्बमा सीमित भएको छ। यो झन्डै 25 अर्बले कम हो। राष्ट्र बैंक मुद्रा व्यवस्थापन विभागका अनुसार यस वर्ष राष्ट्र बैंक मातहतका कार्यालयबाट झन्डै 2 अर्ब र अन्य बैंकबाट पनि त्यही बराबरीको गरी 4 अर्बको नोट सटाई भएको अनुमान गरिएको छ। नयाँ नोट मुद्रण नहुँदा त्यसका लागि हुने खर्च जोगिएको छ भने सटाईका लागि थप जनशक्ति व्यवस्थापनको झन्झट बेहोर्न परेको छैन। अघिल्लो वर्ष नयाँ नोट मुद्रणका लागि झन्डै 1.5 अर्ब रुपियाँ खर्च लागेको थियो। यस वर्ष बैंकले नयाँ नोट मुद्रण नगरी अहिले चलन चल्ती रहेका सफा र सुकिला नोटको प्रयोगलाई जोड दिएको छ। बैंकको नीति अनुरूप यस वर्षको मुख्य चाडपर्वमा चलन चल्तीकै सुकिला नोट प्रयोग हुने भएका छन्।
पछिल्लो समय चर्चामा आउन थालेको छ इलामको पाटेनानी र कुइभिर क्षेत्र। इलाम तथा देउमाई नगरपालिकाको उच्च स्थानमा रहेको पाटेनागी र कुइभिर डाँडा इलाम जिल्लाको सनकपुर गाउँपालिका सहित पाँच थरको फिदिम नगरपालिकासँग सीमा जोडिएको स्थानमा पर्दछ।
इलाम र पाँचथरको सिमानामा रहेका पाटेनागी र कुइभिर क्षेत्र सँगै जोडिएका छन्। यो स्थानका बारेमा सीमा जोडिएका स्थानीय तहका अधिकांश बासिन्दाहरूलाई समेत थाहा छैन। तर पछिल्लो समय यसको चर्चा हुन थालेपछि समय बिताउन पर्यटकहरू पुग्न थालेका छन्। रातको समयमा टेन्ट लिएर समेत पर्यटकहरू पुग्न थालेका छन्। त्यहाँ पुग्ने पर्यटकहरूले सो क्षेत्रको अझ विकास हुनुपर्ने बताउने गरेका छन्। अहिले कच्ची सडक मात्र पुगेको छ।
चाहिँ अब कस्तो भने बिहान पाखा चाहिँ यो घामहरू झुल्केको चाहिँ मजाले देखिन्छ यहाँबाट। अब सिरन्तोबाट पनि देखिन्छ भन्छ होइन, अब सिरन्तोबाट पनि देखिन्छ, तर यहाँबाट पनि राम्रो देखिन्छ। अझै यो माथिको डाँडा छ, यो माथि डाँडा, यो डाँडाबाट अझै राम्रो देखिन्छ ठाउँहरू। यहाँ चाहिँ जे होस् अहिले पहेँलो लागेको बेलामा भन्दा पनि अब भरे दिउँसो दिउँसो 12-1 बजी भएपछि चाहिँ सबै यो कुहिरोले ढाकिन्छ। यहाँतिर सबै कुहिरोले ढाकिसकेपछि चाहिँ यो राम्रो खासै राम्रो देखिँदैन भ्युज। अनि त्यो भएर चाहिँ जति सक्दो बिहानै आयो भने त्यति राम्रो चाहिँ भ्युज देखिन्छ यहाँबाट। चारैतिर अब राम्रो देखिन्छ हेर्नलाई, यताउति हेर्नु एकदम।
यहाँको चिसो चिसो हावा, त्यो हिमालको दृश्यहरू र यहाँबाट देखिने पूर्वको अधिकांश ठाउँहरू
यता हेरेर
एकदमै राम्रो, आनन्द भयो, मनभित्रबाटै एक किसिमको आनन्द महसुस भयो होइन।
कच्ची सडक पुगेसँगै पर्यटकहरू घुम्न जाने क्रम बढेको हो। यहाँ पुग्नका लागि इलाम र देउमाई नगरपालिकाको सीमा क्षेत्र मानिएको मेची राजमार्ग अन्तर्गत बागखोरबाट 7 किलोमिटरको यात्रा गर्नुपर्छ। यो सामुद्रिक सतहबाट 3042 मिटरको उचाइमा छ। पाटेनागी नामैबाट आँखाले भ्याएसम्म नागी देख्न सकिन्छ। चिसो मौसम छ। साना साना डाँडाहरूले यसको सुन्दरता बढाइरहेको छ। यस क्षेत्रबाट उत्तरपट्टिको भागमा दर्जनौं हिम श्रृङ्खलाहरू छन्। सयौं रोपनीमा फैलिएको यस क्षेत्रमा खुल्ला भूभाग छ, तर बर्खामा सो क्षेत्रमा पुग्न केही कठिन हुन्छ। हिउँदका दिनमा भने पैदल यात्रीहरू समेत ठूलो संख्यामा पुग्ने गरेका छन्। खुल्ला आकाशमुनि रमाउन चाहनेहरूका लागि यो गन्तव्य एकदमै आकर्षक छ।
नयाँ ठाउँ खोज्दै आएको छन त अन्तु छ, कन्याम छ होइन। कन्यामलाई हामीले त्यहीँको मान्छे भएको कारणले पुरानो बन्यौँ। नयाँ ठाउँ खोज्दै यहाँ पाटीडागी भन्ने ठाउँमा आएको हामी।
के छ, के नयाँ पाउनुभयो यहाँनिर?
यहाँनिर सबै नयाँ, अब नयाँ ठाउँ एकदम सुक्खा ठाउँ भनौँ है, मुस्ताङलाई सम्झिने खालको ठाउँ रहेछ यो। र यहाँको गुराँसहरू चैतमा आए त अझै धेरै राम्रो हुने रहेछ यहाँ चाहिँ। अहिले चाहिँ गुराँसको सिजन पनि सकेको भएर अलिकति कालो कालो भयो होइन, तर जे होस् चैतमा आउनेलाई चाहिँ साह्रै राम्रो ठाउँ रहेछ यो ठाउँ चाहिँ। मरुभूमि जस्तै जे होस् मुस्ताङ जस्तो ठाउँ रहेछ यो।
यस क्षेत्रमा औषधीय गुण भएका बोट बिरुवाका साथै धेरै प्रकारका गुराँसका बोटहरू प्रशस्त छन्। केही बुट्यान र चौरले सजिएको पाटे नागीको धेरै भाग खुल्ला रूपमा फैलिएको छ। स्थानीयले होमस्टेको व्यवस्थापन गर्न सके मात्र पनि पर्यटकको भिड थाम्न निकै मुस्किल पर्ने देखिन्छ।
यहाँ आइसकेपछि चाहिँ यो ट्र्याकिङ रुट मार्फत चाहिँ यहाँ हिँडेर यहाँका लोकिल डाँडा, खास पाटेनागी डाँडाहरू चाहिँ हिँडेरै हामी चाहिँ दृश्य अवलोकन गर्न सक्छौँ। यहाँबाट चाहिँ हिमालहरूको दृश्यहरू, त्यस्तै सूर्योदयको दृश्यहरू लगायतका मनोरम यो चाहिँ पूर्वी पहाड इलामको लगायत पाँच थरका विभिन्न ठाउँहरूको चाहिँ यहाँ अवलोकन गर्न सकिन्छ।
मनमोहक हिम श्रृङ्खला बाहिरका बस्तीले त्यहाँ पुग्ने जो कोहीको मन फुरुङ्ग पर्ने गरेको छ। लोकाहिल डाँडाबाट इलाम, पाँचथर, ताप्लेजुङ लगायत पूर्वी पहाडमा रहेका दर्जनौं ठाउँहरू नियाल्न सकिन्छ। आफू रहेको उचाइभन्दा मुनि जस्तै गरी देखिने हिम श्रृङ्खलाका दृश्यले धेरैको मन तान्ने गरेको छ।
त्यो पाटेनागी यति मनोरम दृश्य भएको र दृश्य अवलोकन गर्न सक्ने एउटा पर्यटकीय क्षेत्रको रूपमा रहेको छ। त्यो सुन्दर छ। त्यसलाई नगरपालिकाको तर्फबाट पर्यटनसँग समन्वय गरेर हामीले त्यहाँ फुड ट्रेलहरू निर्माण गरिरहेका छौँ, स्याडहरू त्यहाँ निर्माण गरिरहेका छौँ। त्यस्तै गत वर्ष त हामीले सयौँको सङ्ख्यामा चाहिँ गुराँस पनि रोपेर त्यो क्षेत्रलाई चाहिँ गुराँसकै एउटा चाहिँ त्यो पाटेनागी हो भन्ने सम्मको चाहिँ सन्देश दिनको निम्ति त्यो काम गरिरहेका छौँ र अन्य चाहिँ विविध कार्यक्रमहरू पनि हामीले गरिरहेका छौँ त्यहाँ।
यस क्षेत्रमा दुर्लभ मानिएका जंगली जनावर र चराचुरुङ्गी समेत पाइने गरेको छ। पूर्वाधार विकासका काम गर्दा संवेदनशील क्षेत्र मानिएको वन र वातावरण जोगाएर काम गर्ने बताइएको छ। यहाँ पुग्ने कच्ची सडक छ, यसलाई सुधार गर्न जरुरी छ। अझ यसको प्रचार प्रसार गर्ने र आएका पर्यटकलाई बस्ने व्यवस्था मात्र गर्न सकियो भने यो क्षेत्र पर्यटकको आकर्षक गन्तव्य बन्नेछ। माउन्टेन टेलिभिजन एचडीका लागि इलाम सहकर्मी टीका खतिवड़ाको रिपोर्ट।
हामीसँग आर्थिक, अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छ। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको।
विश्रामपछि स्वागत छ पालो आर्थिक समाचारको।
आर्थिक समाचारको साथमा
ब्याङ्क पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि,
सबैका लागि, सधैँका लागि।
मध्य प्रदेशको राजधानी जनकपुर धाममा बडा दशैंको महाअष्टमीका दिन करिब 3 करोडको लड्डु बिक्री भएको छ। होटल तथा पर्यटन व्यवसायी सङ्घका अनुसार करिब 65,000 किलो लड्डु बिक्री भई 3 करोड बराबरको कारोबार भएको हो। विभिन्न शक्तिपीठमा प्रसादका रूपमा चढाउन बजारमा फरक फरक प्रकारका लड्डुको बिक्री भएको बताइएको छ। रिफाइन घिउवाला, शुद्ध घिउवाला, मोतीचुर, महनी दाना, गोद, मेवा लगायत लड्डुको बिक्री बढी हुने गरेको छ। यसबाहेक खीर, कदम, केसर सन्देश, मेवा, पैक, काजु बर्फीको पनि बिक्री राम्रो हुने गरेको छ। जनकपुर धाम मुख्य बजार क्षेत्रमा 200 भन्दा बढी मिठाई पसलहरू सञ्चालनमा रहेका छन्। बजारमा मिठाई पसलहरू एक दिन अघिबाट नै लड्डु बनाउन व्यस्त देखेका थिए भने महाअष्टमीका दिन ग्राहकको भिड पनि अत्याधिक बढेको थियो।
अब पालो अन्तर्राष्ट्रिय समाचारको। अनाथ आश्रमबाट धनी व्यापारी परिवारको पालन पोषणमा हुर्केको आजीवन अविवाहित विश्वमै प्रतिष्ठा कमाएका भारतीय उद्योगपति रतन टाटाको भावपूर्ण अन्त्येष्टि गरिएको छ। भारतको मुम्बईमा मूल सडकलाई ढाकेर रतन टाटाको पार्थिव शरीर श्रद्धाञ्जलीका लागि दिनभर राखियो। महाराष्ट्र सरकारले राजकीय सम्मानसाथ अन्त्येष्टिको घोषणा मात्र गरेनन्, राष्ट्रिय झण्डा आड झुकाउने निर्णयसँगै राज्य शोकको घोषणा गर्यो। भारतका सबैजसो नेताले रतन टाटाका लागि श्रद्धाञ्जलीका शब्दहरू कोरे।
रतन टाटा भन्थे, सफलता व्यक्तिको हैसियतले होइन, उसका कारण अरूमा पर्ने प्रभावले मापन हुन्छ। अरूकै लागि बाँच्ने विरलै व्यक्तिमा पर्छन् भारतीय उद्योगपति रतन टाटा। अन्तर्राष्ट्रिय स्तरमा सबैभन्दा चर्चित भारतीय उद्यमी मध्येका एक रतनको नेतृत्वमा 155 वर्ष पुरानो टाटा साल्ट टु सफ्टवेयर समूहका रूपमा स्थापित भयो। टाटा समूह अन्तर्गतका 100 भन्दा बढी कम्पनीहरूका उत्पादन विभिन्न क्षेत्रमा फैलिएका छन्।
तीमध्ये टाटा मोटर्स र टाटा स्टील चर्चित छन्। टाटा समूह अन्तर्गत 100 भन्दा बढी देशमा विभिन्न कम्पनी छन्। त्यसैले त रतन टाटाको निधन अन्तर्राष्ट्रिय समाचार बन्यो। भारतका लागि अमेरिकी र सिंगापुरका राजदूतले श्रद्धा व्यक्त गरे। भारतका गृहमन्त्री अन्तिम संस्कारमा उपस्थित भए। वास्तवमा रतन एक असामान्य व्यक्तित्व हुन्। धन सम्पत्तिको आडम्बर नदेखाउने उनी महँगा कारका लामो लस्करमा कहिल्यै देखिएनन्। न त हलिउड, बलिउड स्टार वा क्रिकेटरलाई आफ्नो घरमा बोलाएर समाचारका हेडलाइनमा छाए। अमेरिकामा भएको गृहयुद्धपछि कपडा उत्पादन खस्केको समयमा जमशेदजी टाटाले मनज्ञ मुनाफा कमाए। यहीबाट सुरु भयो टाटा समूहको व्यापारिक साम्राज्यको अभियान। जमशेदजी टाटाका चार उद्देश्य फलाम र स्टील उद्योग, विश्वस्तरीय शैक्षिक संस्था, नयाँ खाल होटल तथा विद्युत उत्पादन गृह खोल्ने। उनको जीवनकालमा एक उद्देश्य मात्र पूरा भयो। सन् 1903मा मुम्बईमा होटल ताजमहलको उद्घाटन भयो। त्यसको अर्को वर्ष उनी जर्मनीमा रहँदा बिरामी भएर उतै देह त्याग गरे। त्यस बेलासम्म उनले उभ्याएको व्यापारले भारतभर जरा फैलाइसकेको थियो। झारखण्ड राज्यको एउटा सहर जमशेदपुर जमशेदजी टाटाको नाममा राखिएको हो। जमशेदजी टाटाको निधनपछि यो घरानाको अगुवाई जेठा छोरा दोराबजी टाटाको काँधमा आयो। उनले यो समूहलाई बेलायतसम्म पुर्याए, स्टील कम्पनी खोले, पश्चिम भारतकै पहिलो जलविद्युत गृह सञ्चालन गरे। सन् 1911मा इन्डियन इन्स्टिच्युट अफ साइन्स खोले। भारतमा उठेको स्वराज आन्दोलनसँग जोडिएर उनले आफ्नो कपडा उद्योगको नामै स्वराज उद्योग राखे। उनैले सन् 1932मा टाटा एयर सर्भिस स्थापना गरे। तर भारत स्वतन्त्र भएपछि नेहरू सरकारले त्यसको बहुमत सेयर खरिद गरेर त्यसलाई हालको इन्डियन एयरलाइन्स बनायो। मोदी सरकारले गरेको निजीकरणपछि पुनः इन्डियन एयरलाइन्स टाटा समूहकै स्वामित्वमा पुगेको छ। दोराबजी टाटापछि जेआरडी टाटाले कमाल सम्हाले। आजको टाटा समूहका अधिकांश आधुनिक संरचना उनकै कार्यकालमा सुरु भएका हुन्। जेआरडी टाटापछि रतन टाटाले औद्योगिक साम्राज्य विस्तार गरे। उनी जमशेदजी टाटाको अलिक परका नातेदारका छोरा हुन्। 1937मा गुजरातको सुरतमा जन्मेका रतन टाटा 10 वर्षको छँदा आमा बुबाको सम्बन्ध विच्छेद भयो। त्यसपछि उनकी हजुरआमा नवजबाई टाटाले औपचारिक रूपमा अनाथालयबाट अपनाएर घरमा ल्याएकी थिइन्। रतन टाटाले अमेरिकाको कोर्नेल विश्वविद्यालयबाट आर्किटेक्चर पढेका हुन्। उनी सन् 1991बाट सिंगो टाटा समूहकै प्रमुख भए। टाटा समूहको नेतृत्वमा रतन टाटाको आगमन र भारतमा उदारीकरणको सुरुवात एकै वर्षमा भएको हो। रतन टाटाले नेतृत्व लिँदा 100 अर्ब डलरको व्यापक सञ्जाल रहेको टाटा समूहलाई निधन हुँदासम्म 403 अर्ब अमेरिकी डलर पुर्याए। अहिले टाटा समूहमा 10,28,000 श्रमिकले काम गर्छन्। अरबौं डलरको साम्राज्य भए पनि उनी विश्वका अर्बपतिहरूको सूचीमा कहिल्यै समावेश भएनन्। त्यसको मुख्य कारण हो उनको परोपकारी कार्य। कम्पनीको सम्पत्तिको एक महत्त्वपूर्ण हिस्सा टाटा ट्रस्ट अन्तर्गत छ। ट्रस्ट मार्फत शिक्षा, स्वास्थ्य सेवा र ग्रामीण सशक्तिकरण जस्ता सामुदायिक विकास र सीमान्तकृत समुदायको उत्थानका लागि लगानी हुने गरेको छ। रतन हामी माझ छैनन्, तर उनले खडा गरेको व्यापारको साम्राज्य भने अस्तित्वमै छ।
अब पालो खेल समाचारको। Nepal Central Asian Volleyball Association CAVA पुरुष अन्डर 20 च्याम्पियनसिपको फाइनलमा नेपाल पुगेको छ। श्रीलङ्काको कोलम्बोमा जारी काभा पुरुष अन्डर 20 च्याम्पियनसिप अन्तर्गत लिग चरणको अन्तिम खेलमा तुर्कमेनिस्तानलाई पाखा लगाउँदै नेपाल फाइनलमा पुगेको हो। नेपालले तुर्कमेनिस्तानलाई 3-0 को सोझो सेटमा पराजित गर्दै उपाधि भिडन्त पक्का गरेको हो। नेपालले पहिलो सेट 25-14, दोस्रो सेट 25-21 र अन्तिम सेट 25-20 अङ्कले जितेको हो। जेसँगै नेपालले 5 खेलबाट 10 अङ्क जोडेको छ। यसअघि नेपालले श्रीलङ्का र मालदिप्सलाई समान 3 सेटमा पराजित गरेको थियो भने उज्बेकिस्तानसँग 3-1 र किर्गिस्तानसँग 3-2 सेटमा हार बेहोरेको थियो। तुर्कमेनिस्तानले 5 खेलबाट समान 10 अङ्क नै जोडेको छ। उसले मालदिप्स र किर्गिस्तानलाई समान 3-0 तथा श्रीलङ्कालाई 3-1 को सेटमा पराजित गरेको थियो भने तुर्कमेनिस्तान उज्बेकिस्तानसँग 3-1 को सेटमा पराजित भएको थियो। शनिबार नेपाल र उज्बेकिस्तानबीच फाइनल खेल हुनेछ। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको।
विश्रामपछि स्वागत छ। यससँगै हामी माउन्टेन समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक। विजयादशमी अर्थात् दुर्गा पक्षको मुख्य दिन बडा दशैं मान्यजनको हातबाट देवीको प्रसादको रूपमा टीका र जमरा लगाएर आशीर्वाद थाप्ने परम्परा।
दशैं मनाउन एक सातामा 13 लाख मानिस काठमाडौँ उपत्यकाबाट बाहिरको तथ्याङ्क 18 लाख बाहिर आकलन गरेकोमा बाढी पहिरोले रोक्यो।
दशैंमा चिउरा कुटेर खाने नेपालीहरूको परम्परा। अन्य समयको तुलनामा दशैंमा चिउराको महत्त्व पनि बढी हुने। पछिल्लो समय तराईको चिउराले भक्तपुरको ताइचिन चिउरा विस्थापित हुँदै।
प्रधानमन्त्री ओलीद्वारा किर्तिपुरमा एमाले मुख्यालय भवनको शिलान्यास। राजनीतिक दलहरू बलियो भए मात्रै जनअधिकारको प्रयोग हुने महासचिव पोखरेलको भनाई।
जनकपुर धाममा महाअष्टमीका दिन मात्र करिब 3 करोडको लड्डु बिक्री। विभिन्न शक्तिपीठमा प्रसादको रूपमा चढाउन करिब 65,000 किलो लड्डु बिक्री भएको तथ्याङ्क।
भारतीय उद्योगपति रतन टाटाको भावपूर्ण अन्त्येष्टि सफल व्यक्तिको हैसियतले नभई उसका कारण अरूमा पर्ने प्रभावले मापन गर्ने टाटाको मान्यतालाई निरन्तरता पाउने अपेक्षा।
र नेपाल काबा अन्डर 20 भलिबलको फाइनलमा तुर्कमेनिस्तानलाई 3-0 को सेटमा पराजित गर्दै उपाधि भिटन्ती पक्का। फाइनलमा आज उज्बेकिस्तानसँग भिडन्त।
माउन्टेन समाचार अहिलेलाई सकियो। सत्य, तथ्य र निष्पक्ष समाचारका लागि माउन्टेन टेलिभिजन HD हेर्दै रहनुहोला। नमस्कार।
नमस्कार।